दुबईबाट आउँदाखेरि मलाई भनेर एउटा भिसा ल्याइदिएको रहेछ। मानव भाइलाई नै पठाउने भनेर तपाईँलाई यहाँ सल्लाह गर्न बोलाएको।
माने जान्छ, नमाने जाँदैन, हाम्रो त भन्ने कर्तव्य हो।
तिमीहरूलाई बाउ र सानीमाले पढ्न पठाए?
अँ, पठाउनु भयो। हामीलाई त कस्तो माया गर्नुहुन्छ। ल अहिले हामी जान्छौँ, हामीलाई ढिलो भइसक्यो।
तर हजुरले चाहेदेखि एउटा खुसीको कुरा छ। सायद भगवानले हाम्रो पुकार सुनेर हाम्रो लागि राम्रो गरिदिन नि खोज्नु भएको हुन सक्छ।
के हो र त्यस्तो?
कति धेरै खुसी छन् छोरीहरू। जे भए पनि यिनीहरूको आत्माले मलाई आशीर्वाद दिन्छ र भोलि केही गरी सौतिनी आमाले यिनीहरूलाई हेला गर्यो भने यिनीहरू आफ्नै खुट्टामा उभिन सक्छ।
पक्कै कहीँ न केही कुनै घटना घटाउनै गएको हुनुपर्छ। कति खुसी भएर गएका हेर त यिनीहरू। म फेरि यिनीहरू खुसी भए त देख्नै सक्दिनँ।
हामीलाई पनि कराउने मान्छे हुनुहुन्न। सौतेनी आमाले पनि हामीलाई गाली गर्नुहुन्न, माया गर्नुहुन्छ।
एउटा चेलीलाई आफ्नो माइती भगवान भन्दा पनि प्यारो हुन्छ। तँ यसरी आज मेरो घरमा आउँछस् भनी मैले कल्पना पनि गरेको थिइनँ।
बरु अहिले चाहिँ हजुरहरू गइहाल्नु न।
फेरि घरमा भएको खानेकुरा पनि सबै सकिसक्यो। श्रीमान पनि बाहिर हुनुहुन्छ, अहिले उहाँले पैसा पठाउनु भएको छैन।
अहिले गाह्रै छ, त्यही भएर उधार चाहिँ कष्ट नगर्नु होला, नरिसाउनु, उधारो मिल्दैन।
ज्वरो आयो भन्छ, ज्वरो आएको मान्छेको भन्दा मेरै हात तातो छ। अब तँलाई ज्वरो आयो कि मलाई ज्वरो आएको?
अब तिमीले उहाँलाई भन्छौ भने पनि ठिकै छ, मलाई त उहाँलाई लानु र तिमीलाई लानु एउटै हो।
ल, धेरै खुसी लाग्यो। अब तपाईँहरूसँगै भइसकेपछि मलाई केही पनि तनाव भएन।
हामी गाउँलेहरू पनि वाक्क दिक्क थुक्क भइसक्यौँ।
अनि भेना, यो पासपोर्ट बनाउनु बेलामा हजुरले लिएर आउनु नि त।
होइन होइन, लिएर जाऊ न, केही काम पर्न सक्छ।
बुढा, मलाई त यी सबै कुराहरू सुन्दाखेरि त यो काम हुन्छ जस्तो लागेको छ।
अवश्य पनि हुन्छ पूजा, किनकि भिनाजुसँग जाँदाखेरि मैले उहीसँग भेटेर कुरा गरेको छु। त्यो रमेशले हामी विदेश गइसकेपछि सँगै बस्ने भनेर भनेको छ। भिनाजुले पासपोर्ट बनाउनुको लागि पैसा दिनुभएको छ। अब भोलि भिनाजु र म गएर पासपोर्ट बनाउने हो।
हेर्नुहोस् बुढा, धन्न त्यो हामीले सत्यले कमाएको धन रहेछ। अब त हजुर विदेश जानुहुन्छ, पैसा कमाउनुहुन्छ, अनि हामीले त्यो जग्गा फिर्ता ल्याउँछौँ। यदि त्यो असत्यको धन थियो भने जान्थ्यो। सत्यको धन कहिले पनि हराएर जाँदैन भनेको यही हो।
पूजा, त्यति ठुलो सपना पनि नदेख। अब विदेश जस्तो ठाउँ, यहाँबाट जाँदा के होला कसो होला, त्यसरी सपना देखेको पनि राम्रो होइन। जे पनि हुन सक्छ। अहिले नै हामीले कमाइहालेको त छैन नि।
त्यो त हो, तर मलाई त मेरो भित्री मनदेखि नै अब चाहिँ हाम्रो राम्रो हुन्छ जस्तो लागिरहेको छ। हेर्नुहोस् त, धन्न ममता दिदीले आफैले फोन गरेर मलाई बोलाउनु भयो। वास्तवमा भन्ने हो भने ममता दिदीले हाम्रो बारेमा धेरै नै राम्रो सोच्नुहुन्छ।
अँ, त्यो त हो।
अब आमासँग पनि राम्रो सम्बन्ध छैन, अस्मिता र मीनाक्षीसँग पनि राम्रो सम्बन्ध छैन। अब एकजना मान्छे त चाहिन्छ भनेर ममता दिदीले हामीलाई राम्रो व्यवहार गर्नुभएको अनि हामीसँग राम्रो सम्बन्ध राख्नुभएको।
त्यस्तो होइन पूजा, हामीले पनि त कसैलाई नराम्रो सोच्दैनौँ, सबैलाई राम्रो व्यवहार गर्छौँ, सबैसँग राम्रो सम्बन्ध राख्छौँ। त्यही भएर त हामीसँग सबैको सम्बन्ध राम्रो हुन्छ।
ल हुन्छ बुढा, अब सुतौँ, धेरै अबेर नगरौँ। भोलि बिहान छिट्टै उठेर म खानासाना बनाउँछु, हजुर खाना खाएर पासपोर्ट बनाउन जानुहोस्, म खेतबारीको काम गर्न जान्छु।
हुन्छ पूजा, बरु अहिलेलाई चाहिँ सुतौँ।
हस्।
न कसैले उधारो दिन्छन्, न कसैले एक रुपियाँ पैसा नै सापटी दिन्छन्।
घरमा पनि यस्तो अवस्था छ, कसैले खाइस् कि खाइनस् केही कुरा पनि सोध्दैनन्। म त खानै नपाएर मर्छु कि क्या हो, केही खाएको पनि छैन, के गर्ने होला?
दिदी, सबै काम सकिहाल्यो, अब त पढौँ है।
हुन्छ, पढौँ। आफ्नो व्यक्तिगत फाइदामा सीमित नभई समग्र मानव जातिका लागि जीवनभर योगदान गर्ने व्यक्तिलाई विश्वमा छन्। उनीहरू विश्वभरमा मानवका लागि प्रेरणाका स्रोत हुन्। उनीहरूका कार्यले विश्व मानव समुदायलाई फाइदा पुर्याएको हुन्छ। यी व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय व्यक्तिहरू भनिन्छन्। विश्वको इतिहासमा यस्ता धेरै व्यक्तिहरू रहेका छन्। तीमध्ये हेनरी ड्युना र मदर टेरेसाका सम्बन्धमा यहाँ चर्चा गरिएको छ। हेनरी ड्युना एक मानवीयता समाज सुधारक थिए। उनको जन्म सन् 1828 मे 8 मा जेनोमा।
छोरी हो,
हजुर बाबा।
यसरी रातभरि बस्नु राम्रो होइन। तिमीहरू काम गरेर थाकेका पनि छौ, निन्द्रा पुग्दैन फेरि। सुत, भोलि बिहान उठ्न सक्दैन फेरि।
हामी बिहानै उठ्छौँ बाबा, तपाईँले हाम्रो केही पनि पिर लिनु पर्दैन। हामी बिहानै उठ्छौँ, तर आज सरले पढाएको सबै कुराहरू याद गर्नु छ।
ए ल ल, एकछिन पढ अनि सुत है त।
हस्, हुन्छ। उनको परिवारमा आर्थिक रूपमा सम्पन्न थियो। पेसाले उनी उद्योगी थिए। व्यापारका सिलसिलामा ड्युना सन् 1859 मा इटलीको भ्रमणमा गएका थिए। भ्रमणको क्रममा उनको अस्ट्रिया र अफ्रिकाबीचको सोल्फेरिनोको युद्ध नजिकबाट अवलोकन गर्ने मौका।
छ्या हो, पानी लिन जान पनि लाजै हुने भयो। अब घरमा टिपिटी बुहारी हुँदा हुँदै त सासु पानी लिन आयो कि भनेर भनिहाल्छन्। नजाउँ भने पनि एउटै कहिले निको भयो भन्दिनँ। साँच्चै निको नभए हो कि मलाई खोजेर त्यसो गरे हो, कुरै बुझ्दिनँ है म त।
ल अचम्म भयो त, मैले त धाराबाट भरि गाग्री ल्याएर यहीँ राखेर गएको, पानी त एक थोपो पनि छैन। बुढा, ए बुढा, बुढा बाहिर आउनु त।
के हो पूजा?
हजुरले यो गाग्रीको पानी अरू ठाउँमा खन्याउनु भएको हो र?
मैले त कहीँ पनि खनाएको छैन, मलाई केही पनि थाहा छैन। किन, के भएर?
मैले धाराबाट भरि गाग्री पानी ल्याएर यहीँ राखेको थिएँ, अहिले त गाग्रीमा पानी नै छैन।
छोडिदेऊ, अब कसले के गरेको भनेर बुझिहाल्यो नि। केही पनि भन्नु पर्दैन कसैले पनि। बरु जाऊ भित्र गएर खानाको तयारी गर। आज म पासपोर्ट बनाउन जानुपर्ने छ, मलाई ढिलो हुन्छ, म पानी लिन जान्छु। जाऊ खानाको तयारी चाहिँ गरिहाल।
होइन बुढा, पानी लिन म आफै जान्छु।
होइन होइन, तिमी खानाको तयारी गर, म जान्छु।
होइन कि म आफै जान्छु। हजुर तरकारी काट्नुहोस्, छिटो हुन्छ, लिनुहोस्।
होइन होइन, तिमी तरकारी काटेर भात पकाउँदै गर, म लिएर आउँछु। जाऊ भित्र।
भनेकै मान्नु भएन।
छुच्ची सासु पानी लिन गइहाली। अब म किन बिरामी भएको जस्तो नाटक गरेर बस्नु? पानी लिएर आउँदा आधी घन्टा लागिहाल्छ। अब त्यहाँ बुहारी यस्ती उस्ती भनेर कुरा काट्दा यताउति गर्दाखेरि आधी घन्टा बितिहाल्छ। जसरी भए पनि गाउँलेको अगाडि हामीलाई त नराम्रो देखाउने हो। ला, आमाले मैले बोलेको कुरा सुन्नुभयो कि के हो? आमा, पानी लिएर त कति छिटो आउनुभयो त।
के गा छिटो आउने हो? पानी लिएर आउनु त मरे नै सक्दिनँ म त। पानी लिन जान्न भनेर रितो गाग्री लिएर बाहिर निस्किए मात्रै थिएँ, त्यो पुजेले गाग्री ल्याएर भरिराखेको रहेछ। त्यही पानी खान नि आइदिएँ म त। अनि तिनटी बुहारी घरमा हुँदा हुँदै म बुढी मान्छे गाग्री लिएर पँधेर जाँदा मलाई लाज हुन्न? त्यहाँ पँधेर आइमाईले मेरो कुरा काट्दैनन्, त्यही भएर गइनँ म त। अनि त असाध्यै गाह्रो भएको छ भन्दै थिइस् त, उठिछस् त?
उठ्न सक्छु कि सक्दिनँ भनेर विचार गरेँ कि आमा।
आहा, कस्तो राम्रो विचार गरिछस् त, उठ्न त उठिस्। ल जा, अब बिस्तारै गरेर भात पकाउनु जा।
हुन्छ आमा, म पकाउँछु।
ल ल जा पका।
दोर्जे, भाइलाई लिएर गएर राम्रोसँग पासपोर्ट बनाएर आउनु। के कति लाग्छ सबै तिर्दिनु है। भाइसँग पनि पैसा छैन, पछि कमाएर बिस्तारै तिर्छन् उनीहरूले।
हुन्छ ममता, म जान त जान्छु, पासपोर्ट पनि बनाइदिन्छु, सबै प्रक्रियाहरू मिलाइदिन्छु, तर मलाई तिम्रो माइतमा जान अलि अप्ठ्यारो लाग्छ। बरु तिमीले मानवलाई फोन गरेर यहीँ बोलाउ न, यतैबाट सँगै जाउँला।
त्यसो नभन न दोर्जे, फेरि तिमी त्यहाँ त्यसै जान लागेको पनि त होइन, मानवकै कामले जान लागेको हो। अनि तिमी त्यहाँ गइसकेपछि मानवले ओहो भेनाजु आउनु भएछ भनेर भित्र लिएर गइहाल्छ नि। आमा र ती दुईटी नबोलेर केही पनि फरक पर्दैन, आमा बिस्तारै आफै बोल्नुहुन्छ। आमाको बानी त मलाई राम्रोसँग थाहा छँदैछ नि, केही पनि हुँदैन के, जाउँ न। फेरि हामी यसरी नगई बस्यौँ भने त बोलचाल हुँदै हुँदैन नि। केही हुँदैन के, मेरो लागि भए पनि जाउँ न।
ल हुन्छ ममता, तिमीले भनेपछि मैले नाइ भन्ने कुरा पनि भएन, जान्छु।
ल।
बुढा, खाना पाक्यो, खाना खान आउनु।
पाकिसक्यो?
पाकिसक्यो, फेरि आज पासपोर्ट बनाउन जानुपर्छ। उताबाट भिनाजु नै खाना खाएर आउने बेला भइसक्यो। हजुर छिटो छिटो खाना खाएर रेडी हुनु।
ल ल, पस्किँदै गर, म हात धोएर आइहाल्छु है।
हुन्छ, छिटो आउनु।
ल ल। पूजा, के हो, खाना पस्कनु?
अब खाना पस्किनलाई त खाना पनि हुनु पर्यो नि। हजुर जहिले पनि चुप्लाग चुप्लाग भन्नुहुन्छ, कतिसम्म चुप लाएर बस्ने हँ? बिहान उहाँदेखि पँधेराबाट पानी ल्याएर राखेँ, गाग्रीमा पानी छैन। अब अहिले खाना खान लाग्दाखेरि भाँडामा खाना छैन। अब चाहिँ अति नै भयो बुढा, म त यसरी सहन सक्दिनँ।
हेर पूजा, कहिलेकाहीँ नबोल्दा पनि जितिन्छ। यो सबै बाहिरको मान्छे आएर गरेको होइन, यहीँ घरमै भएको मान्छेले गरेको हुन्। फेरि हामीले यिनीहरूसँग झगडा गरेर कराएर केही पनि फाइदा छैन। फेरि त्यहाँमाथि यिनीहरूले हामीलाई दुःख दिने त्यति धेरै समय पनि छैन। मेरो विदेश जाने कुरा कन्फर्म भयो भने म तिमीलाई केही व्यवस्था गरेर जान्छु। त्यसपछि तिमीले यिनीहरूको अनुहार पनि हेर्नु पर्दैन। अहिलेलाई चुप लाएर बस।
मानव भाइ, ए मानव भाइ, कोही छैन क्या घरमा? मानव भाइ, ए मान, आमा नमस्ते। मानव भाइ, ए मानव भाइ
ए भेना आइपुग्नु भयो, नमस्कार।
नमस्ते।
जाउँ न भित्रै, म रेडी हुन्छ अनि सँगै निस्कौँला।
हुन्छ,
आउनुहोस्।
दाइ नमस्ते।
नमस्ते।
देख्नुभयो त आमा, अहिले त हुँदा हुँदा घरभित्रै पो हुन थाल्यो त। मलाई त जहाँसम्म लाग्छ ममता दिदीको बिहे गराइदिने पनि यिनीहरू नै हुन्। तपाईँ सोझो सोझो भन्नुहुन्छ नि, देखिहाल्नु भयो नि।
पख न पख, अहिले तुरुन्तै केही भनिहाल्न पनि मिल्दैन, केही गरिहाल्न पनि मिल्दैन। बिस्तारै बिस्तारै कुरा बुझ्दै जान्छु, अनि जानेछु यिनीहरूलाई के गर्नुपर्छ भनेर।
अनि फोटोसोटो छ कि छैन?
फोटो त छैन भेना।
हुन्छ, अब अहिले त 5 मिनटमा अर्जेन्ट फोटो धुलाइहाल्छ, त्यतै गएर धुलाउँला। पुरानो पासपोर्टको फोटोकपी त होला नि?
अँ, पासपोर्टको फोटोकपी चाहिँ छ।
त्यो चाहिँ बोक्नु है, हरायो भनेर अर्को निकाल्नुपर्छ, नत्र भने त फर्म सर्म भरेर निकाल्न झ्याउ हुन्छ। त्यो चाहिँ बोकिराख्नु।
हुन्छ,
अनि मानव, खानासाना खाइसक्यो हो त?
खाना खाइसक्यो भेना। हजुरले खानु हो?
अँ, मैले पनि खाइसकेँ।
दाइ पानी। हजुर पनि।
ल जाउँ।
ल जाउँ।
खुब ठुलो काम गरिस् होइन? अब हुँदा हुँदा त्यो जाट्ने भातलाई घरभित्र हुन थाल्यो।
तपाईँ चुप लाग्नुहोस् आमा, हामीले अरू मान्छे ल्याएर घरभित्र हुलेको होइनौँ। जे भए पनि ममता दिदीको श्रीमान भनेको यो घरको ज्वाइँ हो। ज्वाइँ घरमा आउँदाखेरि बस्नुहोस् खानुहोस् पनि भन्न नपाउनु। तपाईँले उहाँलाई मन पराउनुहुन्न होला, त्यो छुट्टै कुरा हो। तर आमा, मैले आफ्नो संस्कार बिर्सिनु हुँदैन। पाहुनालाई सम्मान गर्नुपर्छ, आएको मान्छेलाई बस्नुहोस् खानुहोस् भन्नुपर्छ। अरू केही नभए पनि पानी मात्रै भए नि खाएर जानुहोस् भन्नुपर्छ। त्यो मेरो संस्कार हो। हामी पनि उता जान्छौँ, बस्छौँ, खान्छौँ, आउँछौँ। उहाँहरू पनि यहाँ आउँदाखेरि पकाउँछौँ, खुवाउँछौँ, तर हामीले अरू कुराको मतलब भएन। अब हामीले हाम्रै घरमा ल्याएका हौँ, जेसुकै होस् तपाईँ चुप लाग्नुहोस्। अनि अर्को कुरा, बिहान मैले पँधेराबाट पानी ल्याएर पिँढीमा राखेको थिएँ, साग टिपेर आउँदाखेरि पिँढीमा पानी छैन। फेरि खाना पकाएर बुढालाई खाना खान बोलाएर खाना पस्किन लाग्दाखेरि कुकरमा खाना थिएन। तपाईँहरूले हामीलाई कतिसम्म हेप्नु भएको? हेप्नुको पनि सीमा हुन्छ नि, अलिकति पनि लाज लाग्दैन है? आफै गएर खाना खान्छु भनेर माग्नु भएको भए त खाना दिइहाल्थे नि, चोर्नु पर्थ्यो?
तँ धेरै ठुलो डाकुले नगर है, तँ जाबोले पकाएको भात खानु परेको छैन मलाई। पानी चाहिँ लगे आऊ मैले।
अनि भात चाहिँ कसले खायो त?
के थाहा नि कसले खायो? अब आमालाई र मलाई त म आफैले पकाएको क्यारे, जसले चोरेर खायो उसैलाई थाहा होला नि। किन हामीलाई दोष लगाइराख्नु, आफै विचार गर्नु न।
आज मैले भात चोरेर खाएको हो भन्ने कुरा थाहा पाएँ। हुन त मलाई पनि एकदमै भोक लागेको थियो, मर्नुभन्दा बौलाउनु बेस भन्ने सुनेको थिएँ। त्यही भएर बरु मलाई कुटे नि कुटुन्, मारे नि मारुन्, सहन्छु, तर बाँच्नै पर्छ भनेर खाइदिएँ। के गर्नु त, आफू बिरामी छु, बनाउन सक्दिनँ, अनि त्यही माथि मलाई कसैले पनि दिँदैन, त्यही भएर खाइदिएँ।
दिदी, अब त ढिलो हुन लागिसक्यो, आधी घन्टा मात्रै बाँकी छ, छिटो गएर गइहाल्नुपर्छ।
हुन्छ हुन्छ, ल।
दिदी, हाम्रो झोला त छैन त।
के भन्छ यो?
खै त हामीले यहीँ राखेको होइन र?
ला, स्कुल जाने ढिलो भइसक्यो, कहाँ चाहिँ पुग्यो होला त? अब बाबा त हुनुहुन्न, मम्मीलाई थाहा छ कि हिँड्न जाउँ, मम्मीलाई सोधेर आउँ।
हुन्छ हुन्छ।
मम्मी मम्मी, तपाईँले हाम्रो ब्याग देख्नुभयो?
के रे, म तिमीहरूको नोकर्नी हो? तिमीहरूको ब्यागको मैले ठेक्का लिएको छु? अब हुँदा हुँदा तिमीहरूको ड्रेस ब्याग मैले रेडी गरिदिनु पर्ने? अनि तिमीहरूले हेप्न पनि कतिसम्म हेपेको? कतिसम्म हेपेको? कतिसम्म हेपेकी?
भयो भयो मम्मी, हामीलाई केही पनि नगर्नुहोस्, हाम्रै गल्ती छ।
गइहाल यहाँबाट, गइहाल गइहाल दुवैजना।
दिदी, ब्याग त यहाँ रहेछ।
ओइ, तिमीहरू स्कुल जाओ, तर यसरी रुँदै होइन। तिमीहरू यसरी रुँदै गयो भने नि अहिले बाटा कोही भेटेर सौतेनी आमाले कुटेर पठाएछ भनेर भन्छ। हाँस्दै जा, हाँसो भनेको सुनेन? जा गइहाल। अलक्षिनाइहरू। होइन, यिनीहरूको आँखा कतिसम्म तेजिलो हुँ। झन् मैले माथि बुइगलमा धानको बोराको गोदामभित्र लुकाएको झोला पनि कसरी देखेर बोकेर हिँडेका। आज मैले यिनीहरूलाई किताबै नलैकन स्कुलमा सरको कुटाइ खुवाउँ भनेको त भएन।
अर्कोचोटि तिमीहरूलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
तैँले जहिले पनि हामीलाई 24 घन्टा सुनाउँथिस् नि, तैँले पकाएको भात कसले खाएको रहेछ? यसले खाएको रहेछ, हो कि होइन सोध यसलाई।
मीनाक्षी, खाना तिमीले खाएको हो?
हो दिदी, मैले नै खाएको हो। म यस्तो बिरामी भएको बेलामा गाउँघरमा सापट माग्न जाँदा पनि कसैले दिएनन्, घरमा पनि कसैले वास्ता गरेनन्। साह्रै भोक लाग्यो अनि मर्नुभन्दा बौलाउनु बेस भनेर मैले त खाइदिएँ दिदी।
बौलाएर मऱ्यो भने हुन्छ नि त नि, किन जिउँदो रहेछ आजसम्म? अब भनेको त्यस्तो नगर। ए भोक लाग्यो भनेर चोरेर खान्छन् आफ्नै घरमा? हँ, चोरेर खाएको राम्रो हुन्छ? भोक लाग्यो भने त मागेर खाए दिन्थ्यो नि त यसले। हेर, एकपटकको चोर सधैँको लागि चोर। अब त घरमा जे सामान हराए पनि सिधै तैँमाथि शङ्का जान्छ, बुझिस् कि बुझिनस्? यसरी चोर्नु राम्रो हुँदैन। आफ्नै घरको भात यसरी चोरेर खान्छ होइन? तेरो बुद्धि कहाँ गएको?
आमा, अब खाइ त खाइ, हजुरले कुटेर खाएको भात निस्किन्छ?
चुप लाग, यसलाई सबक सिकाउनै पर्छ। होइन आज भात हरायो, भोलि ठुल्ठुला गहना हराउला, अनि यसको जिम्मा कसले? तैँले लिन्छ यसलाई त।
मीनाक्षी, तिमी पनि आफ्नो काममा जाऊ, जाऊ।
अस्मिता, तिमीलाई के लाग्यो? मीनाक्षीले पूजाको भात चोरेर खायो भनेर मैले पिट्या होला त? होइन, तिमीले बिर्स्यौ मैले के भनेको थिएँ? मौका आउन दे, एक एकको बदला लिन्छु भनेको थिएँ होइन? यसको भात चोरेर खाएर मैले पिट्या होइन, यो त तँलाई हदै समेतको दुःख दिए भएर त्यसको बदला ल्यायो। हेर न, अब एउटा मौका पनि म चुकाउँदिनँ, जति जति मौका आउँछ त्यति त्यति नै त्यसलाई दुःख दिन्छु। हेर्दै जान, अब म यस्तो बदला त्यससित कति लिन्छु कति लिन्छु। त बस गन्दै जा, हेर्दै बस।
ममता, सुन न, समय पनि कति छिटो बितेको है। हिजो जस्तो लाग्थ्यो तिम्रो भाइ विदेश जानको लागि पासपोर्ट बनाउन गएको, आज त एक महिना भएछ। भोलि त तिम्रो भाइको फ्लाइट छ।
ए, भोलि नै पो फ्लाइट है? दोर्जे, जे जस्तो भए पनि भोलि भाइलाई बिदाई गर्नलाई घरमै जानुपर्छ है। बिदाई त घरबाटै गर्नुपर्छ।
तिमी जान्छौ त? फेरि आमा पनि बोल्नुहुन्न।
जान्छु, किन नजानु नि? आमा नबोलेर के भयो त? भाइ बुहारी बोलिहाल्छन्, म त जाने हो। मैले त त्यो मीनाक्षी र अस्मितालाई देखाउनको लागि भए पनि जानै पर्छ, जाने हो म त। पूजा र मानवलाई सबै कुरामा साथ दिएर तिनीहरूलाई भित्रभित्र जलाउनु पर्छ। ल ल, अहिले टाइममै सुतौँ, भोलि फेरि उता जानुपर्छ।
बुढा, अब हजुर घरमै हुँदा त आमाले यस्तो व्यवहार गरेर धेरै दुःख दिनुहुन्छ। अस्मिता र मीनाक्षीले त्यस्तो व्यवहार गर्छन् भने झन् हजुर विदेश गइसकेपछि त यिनीहरूले मलाई कस्तो व्यवहार गर्छन् होला।
हेर पूजा, अब हेर पूजा, म विदेश जानुभन्दा अगाडि नै तिमीलाई कतै सहरतिर लगेर कोठासोठा खोजेर राख्थौँ भने पनि तिमी त्यहाँ फेरि एक्लै हुन्छौ। एक्लो भइसकेपछि गाह्रो हुन्छ। भोलि त्यहाँ केही गरी तिमी बिरामी भयो भने पनि उपचार गर्न गाह्रो हुन्छ। यहाँ त जे भए पनि आफ्नो गाउँ हो। भोलि त्यहाँ तिमी केही गरी बिरामी पर्यौ भने एक्लो हुँदाखेरि धेरै गाह्रो हुन्छ। जे भए पनि यहाँ आफ्नो गाउँ भनेको गाउँ हो पूजा। यहाँ आमाले अस्मिता मीनाक्षीले नहेरे पनि गाउँमा भगवान काका हुनुहुन्छ, टङ्कबा हुनुहुन्छ, दिदी हुनुहुन्छ, भिनाजु हुनुहुन्छ, सबै आफ्ना आफन्त हुनुहुन्छ। तिमी यहाँ गाउँमा केही गरी बिरामी भयो भने त सबैजनाले हेर्छन् अनि उपचार पनि गर्छन्। हो, आमाले तिमीमाथि केही गरी अन्याय अत्याचार गर्नुभयो भने आमासँग भन, म यहाँ भन्न सक्दिनँ, तपाईँले ममाथि धेरै नै अन्याय अत्याचार गर्नुभयो, म छुट्टै बस्छु भन अनि कोठा खोजेर बस। अहिले नै मैले तिमीलाई तुरन्त कोठा खोजेर राखिदिउँ भने पनि 20-25 हजार खर्च हुन्छ पूजा। अहिले हामीसँग पैसा छैन। अब विदेश जानको लागि त दिदी भिनाजुले पैसा हालिदिनु भएको छ। भोलि म विदेशमा गइसकेपछि पैसा कमाइसकेपछि म तिमीलाई पठाउँछु अनि त्यतिखेर तिमी छुट्टै बसिने बस्यौली।
हुन त म यही घरमा जति सहेर भए पनि बस्न तयार छु। हजुरले मेरो बारेमा धेरै तनाव लिनु पर्दैन, बरु आफ्नो ख्याल गर्नु। अब हजुर त विदेश जाँदै हुनुहुन्छ, नयाँ ठाउँ, नयाँ मान्छे, त्यहाँको परिवेशहरू कस्तो हुन्छ एकदम विचार गरेर आफ्नो ख्याल गरेर बस्नु, आफू सम्हालेर हिँड्नु। फेरि विदेश जाँदाखेरि कति मान्छेले दुःख पाएका छन्, हजुरले त्यहाँ दुःख पाउनुभयो भनेदेखि त नबस्नु, फर्केर आउनु। किनकि पैसा मात्रै ठुलो कुरा होइन बुढा, समयमा खानु, काम काम भनेर ड्युटी मात्रै नगर्नु, ठिक्क ऋण तिर्ने हिसाबले मात्रै काम गर्नु है, धेरै दुःख नगर्नु।
पूजा, तिमीले मेरो कति धेरै ख्याल गर्छौ है। तिमी पनि धेरै चिन्ता नगर। अनि त्यो अध्यायमा लिएको जग्गा पनि छोडिदे, तिमीलाई नै दुःख हुन्छ। आफ्नो जे जति छ त्यसमै खेतीपाती गर, धेरै दुःख नगर।
हुन्छ, सुन्नु न, हुन त अब बाध्यताले ऋण भएको भएर विदेश जान लाग्नु भएको, विदेश नजानु भन्न पनि सम्भव छैन। तर हजुर विदेश जान्छु भनेदेखि नै मेरो अनुहारमा खुसी छैन। अब भोलि त हजुर उठ्दै हुनुहुन्छ, मलाई त कस्तो नरमाइलो लागेको छ।
नरमाइलो नमान पूजा। हेर, मेरो मात्र होइन, सबै नेपालीहरूको एउटा बाध्यता हो। आफ्नो देशमा बसेर जति दुःख गरे पनि खानालाई पनि पुगेन र ऋण तिर्न पनि पुगेन। त्यही कारणले विदेश जाँदैछु। अब तिमी यति धेरै बुझ्नेछौ, धेरै पिर नगर पूजा। ल बरु सुत।
परमाणुको न्युक्लियसमा रहेको धनात्मक चार्जयुक्त उपयुक्त कणलाई प्रोटन भनिन्छ। यसलाई अङ्ग्रेजी अक्षरमा P++ जनाइन्छ।
ला दिदी, बत्ती गयो त।
त्यही त, एकछिन है, म हेरेर आउँछु।
तँ किन यहाँ आएकी? तँ किन यहाँ आएकी? त के हो तिमीहरू यति राति रातिसम्म बत्ती बालेर पढ्ने? दिनभरि स्कुलमा पढे त भइहाल्यो नि। हो, घरमा आएर यतिखेरसम्म पढेर किन नाटक गर्नु पर्यो तिमीहरूलाई? तिमीहरू अहिले यतिखेरसम्म पढ्यौ भने नि भोलि बिहान ढिलो उठ्छौ अनि मलाई कराउँदा कराउँदा हैरान हुन्छ। धेरै बत्ती बाल्दाखेरि बत्तीको बिल धेरै उठ्छ भन्ने कुरा थाहा छैन तिमीहरूलाई त? खुरुक्क सुता तिमीहरू, सुता। अहिले फेरि मैले च्यातिदिनु नपरोस्। यहाँ बत्ती बालेर पढेको थाहा पाएँ भने नि तिमीहरूको कपी किताब सबै जलाइदिन्छु भोलि।
हुन्छ। हुन त हजुर जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। घरको सबै दुःख देखेर विदेश जान लाग्नु भएको छ। यो दुवै चिजलाई सम्झेर काम गर्नुहोला, मन दायाँ बायाँ नलगाउनु होला, मलाई नबिर्सिनु होला। म हजुरलाई जहिलेसम्म भए पनि कुरेर बस्छु। हजुरले मलाई जस्तो छोडेर जानुभएको छ, म त्यसै गरी हजुरलाई कुरेर बस्छु।
ए यहाँ त बिदाबारीको कार्यक्रम पो भइरहेको रहेछ। ल छिटो गरौँ छिटो।
खै टिकाले त म भाइलाई टिका लगाइदिन्छु। भाइ विदेश जाँदैछस्, राम्रोसँग जा, राम्रोसँग काम गर, हामीलाई नबिर्सी। आमा, भाइ विदेश जाँदैछ, जे जस्तो भए पनि भाइलाई आएर टिका लगाइदिनु, बिदाई गर्नु, आशीर्वाद दिनु न।
मैले किन टिका लगाइदिने? लगाइदिन्न म यसलाई टिका। यसले मलाई आमा सोच्या छ र शत्रु सोच्या छ। न विदेश जानुभन्दा अगाडि एक वचन सोध्या छ, न सरसल्लाह ल्याएको छ। अहिले कति न गाउँले विदेश जान लाग्छ, मसँग बिदा माग्न आउने। लगाइदिन्न। ऊ त्यसको स्वास्नीले टिका लगाइदिइहाली, तैँले लगाइदिइहालिस्, भइ त गयो नि। म को र यसलाई टिका लगाएर बिदाई गर्नु?
भइगयो आमा, जाने बेला झगडा नगरौँ।
ल ल अब जाउँ।
ल पूजा, राम्रोसँग बस, आफ्नो ख्याल गर। अनि दिदी त पनि राम्रोसँग बस, आफ्नो ख्याल गर। कहिलेकाहीँ पूजा भएको ठाउँ पनि आउँदै गर।
गो गो गो, ठिक्क नपार सबैको अगाडि। विदेश जानुभन्दा अगाडि एक वचन सोध्नु छैन र ठिक्क पार्न आउँछ। जा राम्रोसँग।